चियाबारीभित्र घाँस कटाइछ हौ साथीहरू, भुस्से पनि आइगयो। जेठको दिन यस्तै हो नि है।
यसपालि त राम्रो भएछ जेठको। रोटी जत्रो बेलिदिएको छु।
खै चम्ची चिया राख्नु न त आयो। त्यो पनि झारेको छैन, नुन लागेको छैन नि
चाखेन, चाख्नुहोस् त तपाईँ।
हो, कस्तो लाग्यो? मिठो लाग्यो
मिठै छ।
भन्दा आमाले नुनै हाल्नु बिर्सेछ नि त अघि चाहिँ। हेडकुक चाहिँ केमा अल्मली अल्मली साथीहरू आज मोमो चाहिँ नुन बेगेर खुवाए झल्ला।
होइन, बहिनीसँग बोल्दै बिर्सेछु।
नमस्ते साथीहरू, welcome to my YouTube channel Village Life Marigold Labung. Okay साथीहरू, बिहानको समय छ, म पारी पारीको दृश्यहरू हेर्दै बसिरहेको छु कि यहाँनिर गोलघरमा पारी घाम उदाइरहेको दृश्य हेर्दैछु। अनि पारी डाँडाकाँडा जो चाहिँ हाम्रो भारतको भूमिहरू हो, त्यतैतिरको दृश्यहरू हेर्दै टोलाइरहेको छु क्या म अहिले चाहिँ। सम्पूर्ण साथीहरूलाई welcome गर्न चाहन्छु फेरि पनि एकपटक। हजुरहरू सन्चै हुनुहुन्छ होला सायद होइन, अनि कोही बिहानीको कर्ममा लाग्नुभएको होला, कोही बेलुका आराम गर्ने सिलसिलामा हुनुहुन्छ होला। चाहे जो जेसुकै अवस्थामा जुनसुकै अवस्थामा भए तापनि हजुरहरू सन्चै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ। तपाईँहरूको दिन शुभ बित्यो जहाँसम्म मलाई लाग्छ, र आगामी दिनहरूमा हजुरहरूको शुभ बित्नेछ भन्ने आशामा छु म। मर्निङ सोज the day भन्छ नि, बिहानै उठेँ, उठ्दाखेरि यसो घाम उदाइरहेको देखेँ कि अब बर्खाको समयमा बिहानीको घाम सुन्दर जस्तो देखिन्छ, त्यसैले क्यामेरा लिएर हजुरहरूलाई यो दृश्य सेयर गर्नको निमित्त म उपस्थित भइसकेको छु। अनि आज चाहिँ विशेष गरेर म अब बिहानै छ, त्यस कारणले गर्दा यो फुलको स्याहार सम्भारमा लाग्नेछु, त्यही सम्बन्धीको भिडियोहरू म लिएर आउनेछु। अनि बेलुका साँझसम्म हामीले यो अस्तिको दिन लिएर आएको हाम्रो बसन्ती म्याडमबाट लिएर आएको धुप्पी थियो कि एक खालको, त्यो धुप्पी चाहिँ मलाई साह्रै मन पर्थ्यो। अनि त्यसलाई चाहिँ म बाटो लाइनमा रोप्छु है भनेर सोचेको थिएँ। अनि त्यो चाहिँ बेलुका साँझमा रोपियो क्या, त्यसलाई भिडियो बनाउनु पनि सकिएन किनकि अँध्यारोमा त्यो भिडियो पनि आउँदैन थियो, त्यसैले बेलुका रोपेँ। अब त्यसलाई चाहिँ अलिअलि खुट्टी गाडेर अलिअलि डोरीले बाँध्नु छ, त्यही कुराहरू पनि लिएर म आउनेछु। अनि वरिपरिको वातावरण, यहाँको माहौल म हजुरहरूलाई देखाउनेछु विशेष गरेर। अनि त्यही सम्बन्धीको भिडियो हजुरहरूलाई म पस्कनेछु, प्रस्तुत गर्नेछु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक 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 अनुरोध गर्न चाहन्छु। म भिडियोलाई अगाडि बढाउँछु। यहाँ हाम्रो साथी चाहिँ चिया पकाउनुमा व्यस्त हुनुहुँदो रहेछ भित्र। मलाई पनि एक कप चिया रेडी गरिदिनु भएको रहेछ। म सधैँ बसेर खाने ठाउँ यो चाहिँ, त्यसैले म पहिला चिया खान्छु। अघि एक कप पानी खाएको होइन, बिहान उठेर हामी पानी पिउँछौँ, त्यस पछाडि अलिअलि चक्कर लगाइन्छ घरको, अनि चिया खाइन्छ। उहाँले चाहिँ दुधको चिया खानुहुँदैछ क्या, आमाको त्यो के अरे आमा घरमा भएको गाईको दुध उहाँले पाउनुहुन्छ नि त। अनि आमाहरूको घरमा गाई भइन्जेल चाहिँ खुसी भएर दुधको चिया खान्छ होइन।
दुधको चिया।
अनि गाई थाकेपछि चाहिँ फेरि निराश हुन्छ क्या, आमालाई फोन पनि गर्नु छोड्छ उसले।
त्यसो चाहिँ होइन। आज मोमो खानुपर्छ है म पनि।
हिजो लिएर आएको। अनि हिजो चाहिँ मलाई यहाँनिर एकजना स्टुडेन्टले आस्ना राई, आस्ना लिम्बू होला हौ, लिम्बू जस्तो लाग्छ, क्लास 8 मा पढ्ने सानो बहिनीले मलाई यो कालो निङ्गुरो पनि ल्याइदिनु भएछ।
कुन क्लासको?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई मिठो लाग्छ क्या निङ्गुरो चाहिँ, यसको बास्ना पनि आइरहेछ। अनि आज यो पनि कुकिङ गरेर खाने हो।
यो ममता दिदीको घरको बिउ अरे, कति छिटो फल्दो रहेछ अरे आफ्नै पछि। हाम्रो पनि अब फल आमाहरूकोबाट सिमी हाम्रो पनि भइहाल्छ।
अनि अस्ति कसले पो यो बाबाहरूले होला, आमाहरूकोबाट पनि आएको छ साथीहरू यहाँ सिमी। हाम्रो पनि फल्न चाहिँ फल्दैछ, तर अलिक किरौटे किरौटे भएको छ है।
अँ, के बच्चा भइसक्यो।
यो चाहिँ सिमी, सब्जीहरूको त अब दुःखै हुँदैन, यताउताबाट आइ पनि रहन्छ। अनि आफ्नो पनि इस्कुसहरू फल्न थाल्यो, इस्कुसको मुन्टाहरू खाँदैछौँ, सिमी पनि फल्दैछ होइन, बिँ पनि फल्दैछ, अनि खोर्सानीहरू खाँदैछौँ।
सिमी पनि
त्यस्तै त्यस्तै हो गाउँमा, अब अरू के खाने होइन। अनि कुनै बेला मासु पनि भइहाल्छ। हिजो यहाँ दिपाले इस्कुस पनि लिएर आएछ, इस्कुस सानो खालको एक झोला इस्कुस लिएर आएको छ उसले हिजो। तर यो त साह्रै सानो खालको छ त।
ममताजीकोबाट दिएकै बिउ तर मैले पनि लिएर रोपिदिन्छु भनेको थिएँ, आफै पछि कति छिटो फल्दो रहेछ भन्दैछ।
इस्कुस पनि छ है साथीहरू। यो इन्जिलियालाई अलिअलि पानी हाल्नु छ साथीहरू। आज म चाहिँ सधैँ यो इन्जिलियालाई पानी हाल्दाखेरि यो माथिबाट लगाउँथेँ कि, यसरी यहाँबाट लगाउँथेँ, तर वास्तवमा यसरी लाउने होइन रहेछ नि त साथीहरू। यहाँ तल यो जुन चाहिँ बेस छ यहाँ चाहिँ लाउनु पर्दो रहेछ क्या पानी चाहिँ। अनि यहाँ लगाएको पानी चाहिँ बिस्तारै माथि रेज हुँदै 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 जाँदो रहेछ। अनि त्यसो हुँदा चाहिँ त्यो गमलामा भएको मल पनि नबग्दो रहेछ क्या। यसरी लाउनु पर्दो रहेछ है साथीहरू। हजुरहरूले कसरी लाउनुहुन्छ होइन, जुन हामीले यहाँ बेस राखेको छौँ त्यो बेसमा चाहिँ हाल्नु पर्दो रहेछ क्या। यसरी यसरी लगाइयो भनेदेखि चाहिँ माथि बिस्तारै सर्दो रहेछ क्या, लिँदो रहेछ पानीले, ए यो मलले चाहिँ पानी लिँदो रहेछ, अनि तल पनि नझर्दो रहेछ। अनि यो चाहिँ मलाई एकदम राम्रो लाग्यो, ठिक लाग्यो क्या। यो माथिबाट हाल्दाखेरि चाहिँ पानी यसरी लगाउँदाखेरि चाहिँ माथिबाट लगाउँदा चाहिँ यो पट, यो तलको यो जुन बेस छ नि यहाँ पनि एकदम फोहोर पानी जम्मा हुने होइन, किनकि यहाँको मलहरू बगेर जाने नि त पलबाट, सफा गरिरहनु पर्थ्यो। वास्तवमा त्यसो गर्नु हुँदैन रहेछ, यहाँको मल पनि बग्दो रहेछ त्यसो गर्दाखेरि चाहिँ। यहाँ मुनि पानी लगाइयो भनेदेखि चाहिँ पानी सरर उकालो जाँदो रहेछ क्या। सर यो मजाले भिजेको छ नि, यही कस्तो मजाले भिजेको छ नि होइन यिनीहरू। यो भिजेको चाहिँ मजाले यहाँ उँधोको पानी गयो कि, यो मजाले फुल्छ नि, यसरी मजाले फुल्छ। यहाँ फुल्दै पनि छ, कुनै कुनैले फुल्दैछ, कन्टिन्यू फुलिरहँदो रहेछ कि यसले, यसरी मजाले फुलिरहन्छ। यो चाहिँ यो पटले चाहिँ मजाले फुल्यो, यसले पनि फुलिरहन्छ, धेरै अडिन्छ यसको चाहिँ फेरि। अनि अन्य अन्य फुलहरू यो कोपिला लाग्दैछ, कुनै कुनै फुल्दै पनि छ। अनि यताको फुललाई पनि लाउनु पर्ने छ पानी। ढुकुरको एक जोडी छ साथीहरू तारमा बसिरहेको छ,
कस्तो खाएको
दबाई लगाइदिन्छ मैले।
पनि सकेको छ।
यो बुस राम्रो छ है साथीहरू, यसलाई चाहिँ पुरा पानी चाहिन्छ क्या, तर किनभने यसलाई पानी कम्ती भयो भने त अब मर्दो रहेछ क्या, यहाँ मर्दैछ नि त पानी अलिकति एक दुई दिन नहालेको मैले। अब पहिलो कुरा चाहिँ इन्जिलियालाई किरा लाग्न थालेछ, म त्यहाँ दबाई स्प्रे गर्छु। त्यसलाई चाहिँ किराको दबाई हालिहाल्नुपर्छ क्या, नत्र त सक्छ यसले फुल, पुरा फुल खाइदिएछ नि त मेरो। यी फुल खाएको यी पुरा खाइदिएको छ क्या यी। अब यसरी खाइदिएपछि त मेहनत त पानीमै जान्छ, त्यसैले पहिला म दबाई स्प्रे गर्छु। त्यसपछि इन्जिलियालाई किरा लाग्न थाल्यो, यिनीहरूलाई चाहिँ दबाई स्प्रे नगरी भएन क्या। यिनीहरू अब लगभग फेरि पनि फुल्ने बेला भइगयो नि त, यो बर्खामा फेरि एकचोटि फुल्छ यसले, त्यही भएर यिनीहरूलाई चाहिँ दबाई नलाइ हुँदैन क्या, स्प्रे त गर्नै पर्छ यसलाई अनिवार्य। अलिअलि फुलमा पानी, यो मजाको प्लान्ट छ है साथीहरू, यो प्लान्ट पनि एकदम राम्रो हुँदो रहेछ क्या। र पानी एकदम थोरै हाल्नुपर्छ यो सकुलेन्टलाई चाहिँ। यिनीहरू सकुलेन्टहरू सबै यिनीहरूलाई पानी कम्ती हाल्नुपर्छ कि। यो चाहिँ फेरि अर्कै हो। यिनीहरूलाई पानी हाल्नु निकै टाइम लाग्छ क्या मेरो, वरिपरि छ नि त फुलहरू। गलियो नि साथीहरू, यो सबै धुप्पीहरूलाई बाँधिदिएँ होइन। आज चाहिँ जे होस् बिहानभरिको काममा फुल स्याहार गर्ने मौका पाइयो, खुसी लाग्यो। टाइम पनि हेर्नु पऱ्यो नि त कति बज्यो, बिहानको क्लास जानुपर्छ कि। कति बज्यो छोरी? 7 o'clock भनेपछि still I have got 1.5 hour in my hand. मसँग अझै पनि 1.5 घन्टा बाँकी रहेछ, त्यसैले म काम गर्न पाउँछु अझै पनि।
घाँस काट्नु खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन।
यसपालि त ग्रिन किवीले पनि खतरा फलेको छ साथीहरू। योपालि हेर्नुहोस् है कति फलेको छ क्या।
कस्तो लाग्छ
ए झुप्पा झुप्पै छ, मचान त बढाउने नै हो यसपालि है।
आउनुहोस् है,
पुरा फलेको छ नि साथीहरू।
किवी खान बोलाउनुहोस् है साथीहरू।
किवी त योपालि त दामी फलेको छ क्या। कुक्कु अझै कराउँदैछ है, के त्यसो गरेको अनि
दसैँ त गरौँ मात्रै हुन्छ, के फाल्छ किवी बारी खाँदैन जस्तो लाग्यो कि तिमीलाई साह्रो काटिन लगाइदिनु भयो दुख्छ।
सजिलोमा हेरेर आउनु त। त्यहाँ मैले डोरी घुमाइदिएको थिएँ, त्यतिकै अडेस थियो। चियाबारीभित्र घाँस कटाइछ हौ साथीहरू, भुस्से पनि आइगयो। जेठको दिन यस्तै हो नि है,
यसपालि त राम्रो भयो त जेठ पनि,
कस्तो दामी भयो नि। पानीले अहिलेसम्म कुटेको छैन है हामीलाई साथीहरू, नत्र चाहिँ एउटा कृषकलाई पानी आइदियो भनेदेखि चाहिँ अब फाइदा चाहिँ फाइदा, तर घाँसपात गर्नु साह्रो क्या। यहाँ दिपाले भारी पुऱ्याइसक्यो। घाँसको भारीले जीवन समाप्त बनाए साथीहरू, हाम्रो चाहिँ नकाटी हुँदैन।
घाँस पनि फिल्ममा जस्तो भयो, भारी पुग्दैन। फेरि छैन।
समय निकै पर पुगिसकेको छ है, बिहानदेखि सुरु गरेको हाम्रो कामहरू चाहिँ अब दिउँसोको यसलाई कन्टिन्यू फ्लो गर्न त सकिँदैन नि त, बिचबिचमा अलिक ब्रेक पनि हुन्छ हाम्रो होइन, स्कुल जानुपर्ने हुन्छ, अन्य अन्य कतिवटा कामहरू हुन्छ जसलाई चाहिँ कन्टिन्यू देखाउन सकिँदैन, दुःख पनि लाग्छ। सबै कुरा सिरियल्ली हामीले चाहिँ फ्लो त्यो एकदम राम्रो फ्लो गरेर चाहिँ हामीले देखाउन सक्दैनौँ कि, दुःख लाग्छ। अहिले चाहिँ म लगभग स्कुलबाट आएको छु होइन, दिउँसोको क्रियाकलापहरू चाहिँ हामीले खासै देखाउन पाएनौँ। बिहान मैले विशेष गरेर यो फुलहरूको सेयर गरेको दृश्यहरू हजुरलाई देखाएँ, घाँसपात गऱ्यौँ हामीले होइन, विभिन्न कुराहरू गऱ्यौँ। अहिले चाहिँ भने हामी स्कुलबाट आएको छौँ, छोरी पनि स्कुलबाट आएर चाहिँ उसको कपडाहरू धुँदै होला होइन। अहिले चाहिँ हामी यहाँ दुईजना चाहिँ बल्ल बल्ल भेट भएको छौँ। मैले लाइट अन गरेँ, अनि अब चाहिँ चिया खाने हो, अनि अब खाजा नास्ता छ भने चाहिँ खाने हो, छैन भने त अब के खानु होइन, त्यस्तै हो, चिया खाने हो हामी दुईजना बसेर। हजुरहरू चाहिँ दिनभरि के गर्नुभयो अब थाहै हुँदैन क्या हामीलाई। यसमा बस नि तिमी। ओ my God, ल। अनि हामीले चाहिँ दिनचर्या यसरी नै बिताउने गरेको छौँ क्या। अनि हजुरहरू चाहिँ के के गर्नुहुन्छ त्यो चाहिँ थाहा हुँदैन हाम्रो भ्युवर्सहरूले।
सफलताले ल्याइदिएको मिठाई रे।
अनि हजुरहरूले पनि आफ्नो दैनिकीलाई सेयर गर्नुभए चाहिँ कति राम्रो हुन्थ्यो क्या। कति सब्सक्राइबर, कति त मैले सब्सक्राइब गरिसकेको छु, हेर्ने गर्छु होइन, राम्रो राम्रो भ्लग्सहरू, प्रायः सबै भ्लग्सहरू राम्रै लाग्छ मलाई, किनभने सबैजनाले उति नै मिहिनेत गरेको हुन्छ कि एउटा भ्लग बनाउनुको लागि। यहाँ हजुरहरूले देख्दै हुनुहुन्छ नि कति सामानहरू। यो चाहिँ मेरो सानो दाजुको छोरी सफलता, जसको चाहिँ मैले अस्ति बर्थडेको एउटा भ्लग हालेको थिएँ नि माथि इस्टर्न भिल्ला कटेजमा, त्यही छोरी हाम्रो
बर्थडे झोला चाहिँ दिनु रहेछ त्यसको।
दाजुको चाहिँ जेठी छोरी, सानो दाजुको जेठी छोरी चाहिँ काठमाडौँ जानुभएको थियो। अनि उहाँले ल्याइदिनु भएको गिफ्ट अरे यो चाहिँ। अब कोसेली मिठो छ नि है काठमाडौँको, के भन्छ यसलाई,
के पो भन्छ, साग पनि होइन, पुस्तकालय
के भन्छ यसलाई होइन, यसलाई त पुष्टकारी, पुष्टकारी भन्छ। अनि यो चाहिँ मेरीलाई, यो पनि मेरीलाई, यो चाहिँ दिपालाई अरे।
मलाई
अनि मलाई चाहिँ के रहेछ, यो चुरा रहेछ यसमा चाहिँ, दिपालाई होला, मलाई त त्यही पुष्टकारी होला, ए मैले खानु हुँदैन।
त्यो के छ हौ होला। यो मेरीलाई पिस उयो आउटर अरे हौ।
अनि यो चाहिँ मेरीगोल्डलाई, उहाँले चाहिँ खै देखाउ त के रहेछ, यो चाहिँ मेरीगोल्डलाई ल्याइदिनु भएको अरे, उसको दिदी भनौँ न, सफलता उसको दिदीले।
बिचरा त्यसलाई त पैसा पनि लिन जानु परेन। अहिलेको निस्केको आउटर अरे हौ।
आउटर अरे साथीहरू, यो मेरीलाई देखाइदिनुपर्छ गिफ्ट लिएर दिउँसो आउनु भएछ होइन, दिउँसो आउनु भएको थिएछ। अनि म अहिले स्कुलबाट आउँदाखेरि भर्खर भर्खर बिदा हुनुभयो क्या उहाँहरू चाहिँ। ल अब हामी चिया खाँदैछौँ। के छ, खाजाहरू पनि छ, खाजा छ भने खाइदिने हो।
मेरीलाई खासा हेर्नु नि, यो त मलाई त हो
चुरा तिमीलाई डल्ले डल्ले खोर्सानी
त्यसले होला खाजा त।
ठिकै छ। रात ढलिसक्यो साथीहरू। आज चाहिँ आमा छोरीको प्लान रहेछ नि त मोमो खाने। अनि मोमो खाने अरे, मोमोको लागि चाहिँ किमा रेडी गर्दैछ दिपाले चाहिँ। इस्कुसको होइन, आज इस्कुसको मोमो खाने अरे। सबैभन्दा मिठो चाहिँ इस्कुसको मोमो भन्छ नि त। अनि इस्कुसको मोमो खाने हो। तर अब बनाएको सम्पूर्ण भिडियो चाहिँ हामी लाउँदैनौँ, किनकि त्यो लङ भिडियो हुनसक्छ होइन। तैपनि आज हामी मोमो खाएको भिडियो चाहिँ हाल्दैछौँ साथीहरू। बिहानदेखि बेलुकासम्मको टोटल भिडियो आउँदैछ आज, भिडियो हेर्दै गर्नु होला त्यो साथीहरू। अब म चाहिँ प्याज काट्नु थोरै सघाउँछु, छोरी धुप बाल्न थालिसकिसक्यो। अब म प्याज काट्ने, त्यस पछाडि मोमो बनाउने हो।
अँ बालिका दिदीले त चिन्यो त, पैसा पनि दिँदै थियो बालिका दिदीले। अँ मजा आयो नि, हेर्नुभयो भिडियो?
खै चम्ची च्याएर कहाँ आयो? ल त्यो पनि झारेको छैन, नुन लागेको छैन नि।
चाखेन, चाख्नुहोस् त तपाईँ।
मलाई त लागिहाल्छ नि, तिमीहरूलाई लाग्नु पऱ्यो।
होइन, हामी त अचार चर्को बनाएर खानुपर्छ।
कति दामी भयो मोमो हेरे, ठिक्कको आँटा गुनेको थियो नि, यस्तो हुन्छ नि, ठिक्क गरेछ आँटा,
मिठो लाग्दै गुन्दैछ नि, गिलो भयो।
होइन गिलो छैन, ठिक्क छ होइन नानी। यतिको लगाइदिनु बढी भयो, बढी भयो नि होइन नानी।
लगाइदिनु। हजुर, बढी भएको मिठो हुन्छ नि त किमा।
मोमो चाइनिज टाइपको हुँदैछ साथीहरू मोमो चाहिँ यहाँ चाहिँ एकदम दामी चट्ट। मैले बनाएको मोमो चाहिँ अलिक डल्लो हुन्छ नि नानी,
हजुर,
ए डल्लो हुन्छ मैले बनाएको मोमो। मोमो रेडी लगेर ल जाउँ।
तिमीहरूको तिन खालकै छ मोमो पनि।
यो चाहिँ हामी अब पर किचनमा पकाउँछौँ है साथीहरू।
मेरो त यता छ चप्पल।
हुन्छ है, म चाहिँ यताबाट जान्छु मोमो बोकेर। यस्तो दामी छ या मोमो। चप्पल लाउनु घुमेँ साथीहरू म फनक्कै जाँदैछ। किचनमा लगेर हाल्ने हो यसलाई चाहिँ मकटु सेटमा।
मेरो त यहाँबाट हिँड्ने बानी छ,
हँ के अरे हौ,
यहाँबाट हिँड्ने बानी छ कि मेरो चाहिँ।
त्यो धुप्पी चाहिँ किचाउला है साथीहरू। अँध्यारो छ साथी मेरो किचन यस्तो छ कि त्यही भएर त यहाँनिर भिडियो बनाउनै गाह्रो छ क्या।
यता पुरै झ्याप्पै मारिदिनु भएछ त।
ल यी लगाऊ, मैले त्यहाँनिर लगाइदिएको।
अब हुन्छ,
कति बेला पानी त उम्लेको छैन रहेछ।
पाक्छ, अर्को बनाइदियो। आगो उयो गएन रहेछ नि त,
ल आगोको ज्वाला गएन के भएर?
अघि हौ उयो भएन रहेछ नि त।
ए
टमाटर के गर्नु पाउनु होइन, हालिराखौँ।
होइन डर छ नि, होस् यहाँ हालिराख्नु त्यहाँ पाक्छ।
यहाँ त कहाँ पाक्छ त,
त्यो खरानीले छोपिराख्नु न यहाँनिर त पाक्छ क्या अहिले एकछिनमा। अर्को बनाएर आउँदा अर्को पाकेन भने नि पर बोइल गर्नुपर्छ। यो पनि तातो खरानी हो नि त।
पोलेको मिठो नि त।
यहाँ कुकिङ हुँदैछ साथीहरू, हामी चाहिँ फेरि पर बनाउँदैछौँ किचनमा। उता यहाँ ल्याएर चाहिँ कुकिङ गर्दैछौँ।
जाडो अघि हपहप भएर जप्प।
पाक्यो हो त्यो एक सेट त है, कि तिन सेटै पाक्यो?
हजुर, दुई चाहिँ बाँकी होला।
छोरी पछाडि सर्नुहोस् त बिस्तारै। केमा राख्ने?
यो थाल के थाल्यो
त्यही थालमा त्यति राख्नु त। ल सेट पाक्यो साथीहरू। अब यहाँ मोमो निस्किँदैछ भट्टाभट्टी। पाकेछ नि।
पाकेछ, टर्क्यो।
ल छोरी भोकाइसक्यो नि त यहाँनिर होइन नानी। लगाउँछु म प्लेटमा। ल तातो तातो मोमो,
एकछिन पाकोस् ल दोस्रो।
तातो तातो मोमो।
अघि हामी पर भयो नि, आगो लाग्दैन रहेछ नि त।
के भएर हो? अचार चाहिँ पिसेको?
मोमो हजुर।
ल सेलिँदै गर्छ अर्कोमा। तिमीले लगाऊ अर्को प्लेटमा, आमा र म त एउटै प्लेटमा खाने हो नि त होइन। अचार के को पिस्यो?
टमाटर हरियो
होइन मतलब खोर्सानी कुन चाहिँ हाल्यो? पिरो छ के त?
पिरो छ।
हो खै देखाउ त कस्तो छ अचार।
हजुर,
दामी रहेछ। ल हाम्रो बेलुकाको मोमोको भेराइटी सुरु भयो साथीहरू। तातो तातो मोमो, अर्को सेट मोमो हालिँदैछ यहाँ चाहिँ। कतिवटा छ? 18।
कति छ?
अब तातो तातो मोमो खाने हो साथीहरू। छोरीले सुरु गरिसक्यो, म पनि एउटा चाहिँ ट्राई गरौँ है त। यस तातो होला नि त है, जाडो महिनामा तातो ठिकै हो अहिले त।
तातो छ
नुन अलिक कम्ती है छोरी।
लाग्यो।
मोमो चाहिँ त्यस्तै त्यस्तै हो, खोर्सानीको बास्ना चाहिँ नि हो त्यो मिठो आयो।
पिरो भएछ।
होइन मतलब हरियो खोर्सानीको बास्ना क्या होइन नि। गन्ती गर्नु पर्दैन होला।
अन्त
कतिवटा रहेछ
18वटा, 3टा 8 9।
त्यो त अहिले हालिदिनु नि अर्कोमा। मिठो हो भयो।
हजुर,
कसो मैले आगो बल्यो तर परको त्यो प्लास्टिक डढ्छ है।
अनि कस्तो भएछ मोमो?
मोही पनि मिठो।
मिठो।
ल खानु, कस्तो भएछ टेस्ट गरेर त।
तातो म त खानै सक्दिनँ सर।
मिठो भएछ। म चाहिँ तातो तातै मेरो मनपर्छ मोमो चाहिँ। कस्तो नुन अलिक कम्ती हो कि?
नुन कम।
कम्ती छ नि, मलाई मात्रै लागेन जस्तो लागेको थियो।
अचारसँग ठिक्क छ है। तपाईँले उयो हुन्छ भनेर मैले नुन कम्ती लगाएँ नि त।
होइन, साह्रै कम्ती त पर्दैन नि, ठिक्कै नै खाँदा त हुन्छ। किनभने यो नुन त अर्कै नुन हो नि त। अचार पो अलिक कम्ती भयो जस्तो छ त। ल मोमोमा अचारै आएन नि साथीहरू।
अचार त नै छ। छोरी अचार छोरी
कोही कोही बेला मोमो पनि खानुपर्छ नि त, कति खाना मात्रै खानु है। खास त बेलुका त रोटी होइन, बेलुका चाहिँ मोमो त राम्रो होइन होला हौ खानु,
होला नि।
किनकि यसमा तेल हुन्छ नि त धेरै।
अचार धेरै नखानु।
मैले बनाएको चाहिँ कस्तो मिठो गर्छ मोमो। ल
त्यो खाइनँ म।
किन उसले आफै बनाएको खान्छ, यिनीहरूले बनाएको हो। कस्तो लाग्यो? मिठो लाग्यो?
मिठै छ। लाइन जस्तो पनि लाग्दैछ है मलाई।
म चाहिँ एउटा पनि नुनको चाहिँ स्वाद आएको छैन,
बिर्सेको होला है मैले।
किनभने मैले सब्जी जुन खान्थेँ नि त्यस्तै भइरहेको छ क्या यो गुलियो गुलियो खालको के हो के हो है छोरी।
तर अचार उयो छ नि।
अचारले गर्दा मात्रै हो,
आन्टीसँग फोन गर्दै मैले बिर्सेँ होला म नुन लाउनु।
छैन नुन। यो नुन अचारकोले मात्रै मेन्टेन गर्दैन।
छोरीलाई फ्राइडे चिकन बनाइदिनु अरे। भोलि बर्थडेमा बोलायो नि छोरी? बोलायो। कसले?
कसको बर्थडे?
नाम
कडा छ है साथीहरू यहाँ। मलाई चाहिँ यताबाट गर्मी भएर अहिले आमा पनि यता सरेको छ, छोरी चाहिँ यता।
कस्तो गरम छ नि लाग्छ।
गर्मी भयो अहिलेको अलिक मिठो छ नि छोरी अघिभन्दा। आमाले नुनै हाल्नु बिर्सेछ नि त अघि चाहिँ। हेडकुक चाहिँ केमा अल्मली अल्मली साथीहरू आज मोमो चाहिँ नुन बेगेर खुवायो आज हामीलाई।
होइन, बहिनीसँग बोल्दै बिर्सेछु।
जब हेडकुक अगाउँछ अनि अरू अरू उसलाई इन्टरटेनमेन्ट हुन्छ, हामीलाई चाहिँ नुन बेगरको मोमो खुवाउँदो रहेछ।
होइन होइन।
बुढी तर पनि खाइयो है छोरी। बस हेर्नु न साथीहरू, राम्रोसँग अगाउँदै गएपछि त हेडकुकले पनि आज त कति हो, 15वटा पुग्यो। यो लास्ट यो सेट चाहिँ हामीले नुन थप्नु लाग्थ्यौँ कि, यो चाहिँ मिठो भयो क्या। खाऊ भन्छ मिठो भएको छ यो सेट है।
अघि त नुन नलाएर खानै भएन कि साथीहरू कसैले। मदन सरले पनि खानु भएन अघि चाहिँ।
सासले ताने साथीहरूले
अब पनि गएर चाहिँ मलाई दिनुपर्छ भन्दैछ।
होइन, अघि त नुन थिएन है छोरी।
हजुर।
छोरी कमानै छ नि। मलाई थाहा थियो कि अघिदेखि म टेस्ट गर्छु के मिलेन यो मोमोमा भन्दै थिएँ। हेडकुकले यस्तो गर्छ क्या,
म त अचारमा नि कराएँ।
त्यही अचारले गर्दा मात्रै नुन लागेको जस्तो भएको पो त। एउटा खाने हो साथीहरू, अब मोमो चाहिँ एउटा 20वटा हुन्छ योसँग। कति टाइम भइसक्यो?
10:30।
10:30 भएछ साथीहरू। कति ढिलो हुन्छ है हाम्रो त, लेट नाइट हुन्छ क्या सुताइ पनि।
के भएर ढिलो भएको अलिक भनिदिनु न।
अहिले चाहिँ आज चाहिँ अब हामीले बनाएको जुन भ्लग थियो त्यसमा चाहिँ हेड कुकले हामीलाई नुन बेगरको मोमो खुवायो होइन। भोकको बेला मैले पनि 2 प्लेट त खाइहालेँ। अनि तेस्रो सेटमा चाहिँ थाहा भयो क्या नुन, किनभने मैले त्यो किमामा थप्नु लगाएको थिएँ नि त तेस्रो सेटमा चाहिँ, त्यो चाहिँ मिठो भयो।
खाइसकेर मात्रै थाहा भयो।
बाँकी चाहिँ भोकको बेला मात्रै मिठो भएको रहेछ। हेड कुक अल्मली हुन्छ त्यस्तो हुँदो रहेछ साथीहरू होइन। हामी चाहिँ अब सेफ पऱ्यो, टेस्ट मात्रै गर्ने। अनि अब आजको भ्लग कस्तो लाग्यो अनि कमेन्ट गरिदिनु होला। निकै लेट नाइट भइसकेको छ, किराहरू झ्याउकिरी बासेको मात्रै सुन्नु हुँदै होला होइन। अनि आज चाहिँ अब अहिलेको भ्लगहरू प्रायः यस्तै छ, बिहान घाम लाग्छ, मजाले भिडियो बनाउनु मन लाग्छ होइन। स्कुल जाने टाइम भइहाल्छ, 8:30मै स्कुल जानुपर्छ, 8 बजी नै हिँड्नुपर्छ नि म त। अनि बेलुका आएर त्यसलाई कन्टिन्यू गर्न खोज्यो, पानी आउँछ क्या, अनि त्यो भएर निकै कठिन छ अहिले भ्लग बनाउनुको लागि।
3 बजेदेखि पानी
र पनि जे जसो हामी अपलोड गर्छौँ हजुरहरूको निम्ति, किनभने एउटा एक खालको टाइम पास पनि हो नि त यो, टाढा बस्ने साथीहरूको निम्ति।
2-3 बजे।
पहिला पहिला हामी टेलिभिजनमा सिरियल हेरे जस्तै हो अहिलेको भ्लग भनेको, त्यसैले हेरिदिनु भएको छ कन्टिन्यू रूपमा, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको भ्लगबाट हामी बिदा हुन्छौँ। तपाईँहरूको रात शुभ रहोस्, दिन पनि शुभ रहोस्।
रात शुभ रहोस्।
आगामी दिनहरूमा हजुरहरूको सोच सपनाहरू पुरा हुँदै जाओस्, तपाईँहरूको हरेक इच्छाहरू, इच्छित इच्छाहरू, आशातीत आशाहरू पुरा हुँदै जाओस्। यति भन्दै हामी आजको भ्लगबाट बिदा हुन्छौँ। किराहरू कति आएको छ।
के त लाइटले।
Bye bye.